ल आयो आयो बागलुङ बजारमा तपाईँहरूको घर दैलोमा आयो। ल किताब किन्न चाहनेहरूले हात उठाउनु होला, टाढैबाट हात उठाए पनि देख्छौँ।
सुशीला कार्की नेतृत्वको नेपाल सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री हुन् महावीर पुन।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, जेसुकै गर गर्दै नगर। अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो।
गत भदौ 23 र 24 गते नेपालमा भएको जेनजी आन्दोलनले केपी ओली नेतृत्वको नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार अपदस्थ भएसँगै बनेको नयाँ सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री हुन् पुन। शिक्षा मन्त्री महावीर पुन नेपालसँगै विश्वकै लागि परिचित नाम हो। उनले राष्ट्रिय आविष्कार केन्द्र मार्फत युवाहरूलाई प्रविधिमा नयाँ खोज र अनुसन्धानको लागि सघाउँदै आएका छन्। उनले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालनको लागि सरकारबाट सहयोग नपाएपछि आफैले पुस्तक लेखी बिक्री गर्न हिँडिरहेका थिए। महावीर पुन सम्झना, सपना र अविरल यात्रा नामक पुस्तक बिक्रीको लागि देश दौडामा रहँदै गर्दा उनी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा नियुक्त भए। पुन नेपाली वैज्ञानिक, शिक्षक, सामाजिक उद्यमी तथा हिमालयका दुर्गम क्षेत्रहरूको विकसित ताररहित प्रविधिको प्रयोगमा आफ्नो व्यापक कार्यका लागि प्रसिद्ध छन्। उनले थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त गरेका छन्। म्याग्दीको नागीमा विक्रम सम्वत 2011 माघ 5 गते जन्मिएका पुनको बाल्यकाल कहिले बाबुसँगै मलेसिया त कहिले हजुरआमासँग गोठमा बित्यो। बाबु कृष्ण पुन र आमा पूर्वी पुनका छोरा उनले कक्षा 5 सम्मको पढाइ गाउँकै स्कुलमा गरेका थिए। उनका बाबु ब्रिटिस सेनामा कार्यरत थिए। उनले मल्लाजमा रहेको एक विद्यालयबाट कक्षा 8 सम्म अध्ययन गरेका थिए। उनले विक्रम सम्वत 2027मा एसएलसी पास गरेका थिए। विक्रम सम्वत 2028मा अमृत साइन्स कलेजमा आइएससीको पढाइसँगै उनी शिक्षण पेसामा आबद्ध भएका थिए। दिव्यनगर, रत्ननगर, वीरेन्द्रनगर र खैरनी हाई स्कुलमा गरी झन्डै 13 वर्ष शिक्षण पेसामा उनी आबद्ध भएका थिए। उनले सन् 1989मा अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर हासिल गरेका छन्। स्नातकोत्तर सकाएर 24 वर्षपछि आफ्नो गाउँ नागी फर्किँदा उनले दिगो शिक्षाको आवश्यकता महसुस गरी हिमाञ्चल उच्च माविको सुरुवात गरे। कम्प्युटर शिक्षा र आयस्रोत वृद्धिलाई ध्यानमा राखी उनले आफ्नो कार्यक्रम अगाडि बढाउँदै देशलाई विकासको ज्योतितर्फ अग्रसर गराउन तल्लीन रहे। अत्यन्त सरल स्वभावका उनी आफ्नो काममा दिलो ज्यान दिएर लाग्दछन्। गाउँ गाउँमा इन्टरनेटको पहुँच पुर्याउने उनको महत्वाकांक्षी योजनालाई बीबीसीले प्रसारण गरे पश्चात उनको जीवनले फरक मोड लियो। बीबीसीको यस समर्थनबाट युरोप र अमेरिकाका विभिन्न सहयोगीदाताहरूले पुनलाई आर्थिक सहयोग गरेका थिए। त्यही सहयोगबाट उनले नागी र राम्चे आसपासका गाउँहरूमा ताररहित इन्टरनेट सेवा सञ्चालन गर्न सफल भएका थिए। पुनले इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, जोनाथन बी फोस्टल अवार्ड, एसियाको नोबेल पुरस्कारले चिनिने रोमन म्यागेसेसे पुरस्कार लगायत दर्जनौं पुरस्कार तथा सम्मान प्राप्त गरेका छन्। राष्ट्रिय आविष्कार केन्द्र र कृषि औजार कारखाना सञ्चालनको लागि आर्थिक अभाव भएपछि उनले पाएका सम्मान तथा पुरस्कार समेत लिलामीमा राखेका थिए। सन् 2012मा सञ्चालनमा ल्याइएको मुनाफारहित संस्था राष्ट्रिय आविष्कार केन्द्रमा नेपाली समाजको लागि उपयोगी दर्जनौं सामग्री उत्पादन गरिँदै आएको छ। यहाँ युवाहरूलाई नवप्रवर्तनमा सहयोग गर्नुका साथै प्रविधिमा नवप्रवर्तनको लागि उत्प्रेरित गरिँदै आएको छ। उनका श्रीमती र दुई छोरी रहेका छन्।